오늘 하나님의 말씀은 에베소서 4장 30절입니다.
आज परमेश्वरको वचन एफिसी 4 अध्यायको 30 पद, एफिसी 4 अध्यायको 30 पद वचन हामी सँगै पढ्नेछौँ।
에베소서 4장 30절 한 절 같이 함께 합독하도록 하겠습니다. 시작.
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
하나님의 성령을 근심하게 하지 말라. 그 안에서 너희가 구속의 날까지 인치심을 받았느니라. 아멘.
आमेन।
하나님 아버지, 오늘 거룩한 주의 날에 우리 하나님 베푸시는 귀한 영적 양식을 원합니다.
परमेश्वर पिता, आज प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने आत्मिक भोजन हामी लिन चाहन्छौँ।
종에게 능력을 부어주셔서 선포할 때에 부족함이 없게 하시고
तपाईँले आफ्नो दासलाई शक्ति खन्याउनुहोस् र वचन प्रचार गर्दाखेरि कुनै घटी कमी नभएको होस् अनि तपाईँको सम्पूर्ण इच्छा प्रचार हुन सकेको होस् र हाम्रा सम्पूर्ण सन्तहरूले ठुलो अनुग्रह पाउन सकेको होस्।
하나님의 온 뜻이 선포될 때 우리 성도들 큰 은혜 받도록 함께 역사해 주시옵소서. 예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 사랑하는 여러분, 우리는 하나님으로부터 너무나 큰 은혜를 받았습니다.
प्रियहरू, हामीहरूले चाहिँ परमेश्वरबाट एकदमै ठुलो अनुग्रह पाएका छौँ।
그래서 우리가 항상 하나님께 감사하고 영광 드려야 되는 것은 너무나
त्यसकारण हामी चाहिँ सधैँ परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने र महिमा चढाउनु पर्ने कुरा हो। अनि यो चाहिँ
당연한 것입니다.
एकदमै स्वाभाविक कुरा हो।
이와 마찬가지로 우리는
अनि यसरी नै हामीले चाहिँ दुष्ट काम
또 악을 행하지 않는 것은
नगर्नु, दुष्ट काम गर्न नहुनु पनि त्यही परमेश्वरलाई निराश नतुल्याउनको निम्ति हो।
바로 그런 하나님을 실망시키지 않기 위한 것입니다. 우리가 죄를 피하고 악행을 피하는 것은
हामी पापदेखि टाढा बस्ने र दुष्ट कामदेखि टाढा बस्नुमा त्यो कारण छ।
그 자체 때문에도 피하기도 하지만 죄이기 때문에, 악한 것이기 때문에 피하지만은 사실은 그것보다
र अर्को चाहिँ त्यो चाहिँ दुष्ट काम हो र पाप हो, त्यसकारण हामी ती कुराहरू गर्दैनौँ।
더 근본적인 그 이유가 있는 것입니다.
र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ हामी चाहिँ
우리가 그런 것을 피하는 이유는 바로 우리를 죄에서 구원해 주시고
परमेश्वरले हामीलाई पापबाट उद्धार गर्नुभयो, पापबाट छुटकारा दिनुभयो र अब हामीले चाहिँ उहाँले चाहिँ हामीलाई पापबाट सुरक्षित राख्न चाहनुहुन्छ।
또 이제는 죄로부터 보존해 가시는 하나님의 사랑과 은혜를 배반치 않는다는 것입니다.
यस प्रकारको उहाँको प्रेम र अनुग्रहलाई धोका नदिनको निम्ति चाहिँ हामी यसरी पाप र अधर्मदेखि, दुष्ट कामदेखि हामी सजग रहन्छौँ।
그러므로 우리가 하나님의 은혜 받은 우리가 무엇보다도 하나님을 실망시키지 않으려는, 구원의 하나님을 배반하지 않으려는 그러한 마음으로도 더욱 견고하게 그런 마음의 동기를 삼고 이와 같이 성령에 의해서 보존받는 삶을 살아야 할 것입니다.
परमेश्वरलाई निराश नतुल्याउनको निम्ति, अर्थात् हाम्रो उद्धारकर्ता परमेश्वरको विरुद्धमा नजाऊ भन्ने हृदयले, मनले चाहिँ हामी चाहिँ यस्ता दुष्ट कामहरू गर्दैनौँ, तर पवित्र आत्माको अगुवाईमा जिउन चाहन्छौँ।
그런데 많은 사람들은
तर धेरै जसो मानिसहरू चाहिँ पवित्र आत्माको बारेमा अथवा पवित्र आत्माप्रतिको अवधारणा चाहिँ सही छैनन्।
성령에 대한 그런 태도가 옳지 않습니다. 많은 사람들이 성령이 우리 안에서 하시는 일을 잘못 알고 있는 것인지 그분께 굉장히 무례한 그러한
पवित्र आत्माले हामी विश्वासीहरूमा गर्नुहुने कामको बारेमा राम्रोसँग बुझ्न नसकेको कारणले उहाँको बारेमा एकदमै
스타일의 관념을 갖고 있습니다.
गलत अवधारणाहरू, गलत विचारहरू, बुझाइहरू छन्।
마치 성령을
तिनीहरूले सोच्ने गर्छन् कि पवित्र आत्मा चाहिँ एक
하나의 무슨 에너지 혹은 무슨
कुनै एनर्जी जस्तो हो अथवा कुनै
모든 것의 에너지 근원, 이렇게 약간 살아있는 것이 아닌 어떤 비인격적 어떤 그 원천, 거기 가만히 있는 어떤 에너지 자원, 이렇게 보는 그런 성향도 있습니다.
सबै एनर्जीको स्रोत जस्तो सोच्छन्। अर्थात् एक जीवित कुरा होइन अथवा एक कुनै शक्ति मात्र हो, कुनै शक्तिको स्रोत हो भनेर सोच्ने गर्छन्।
그래서 자기들이 원할 때 성령을 호출하고 원하는 걸 말할 뿐이지, 원하는 걸 요구할 뿐이지, 자기들이 성령께 순종하려는 생각은 나중 문제로 두는 것 같습니다.
त्यसकारण आफूले जतिखेर चाह्यो, जतिखेर चाह्यो त्यतिखेर पवित्र आत्मालाई बोलाउने र पवित्र आत्माबाट शक्ति खोज्ने त्यस्ता कुरा सोच्छन्।
성령께 순종한다는 생각보다는
तर पवित्र आत्माप्रति हामी चाहिँ आज्ञाकारी हुनुपर्छ भन्ने कुरा सोच्दैनन्।
전혀 오히려 정말 말도 안 되는 바 그에게 그를 마치 내 원하는 것에 의해서 그를 부리듯이 합니다.
तर उहाँलाई, पवित्र आत्मालाई चाहिँ आफ्नो कामको निम्ति, आफ्नो इच्छा पुरा गर्नको निम्ति चलाउने विचार गर्छन्।
그래서 예를 들면은 성령께 능력을 구한다.
हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने पवित्र आत्मासँग हामी शक्ति मागौँ, शक्ति माग्छ, माग्ने
능력 주십시오 하면은 그것도 그분께 구하는 것도 아니라 하나님 성령 주십시오. 하나님 성령 혹시 좀 나와 들어가는 거 있으면 좀 주십시오 하는 식으로 합니다.
भनेर परमेश्वरसँग, परमेश्वर मलाई पवित्र आत्मा दिनुहोस् अनि मलाई पवित्र शक्ति दिनुहोस् भनेर
그러면은 능력 구했다. 그래서 하나님의 능력을 구한다는 사실 때문에 막 어쩔 줄 모르고
भन्दाखेरि परमेश्वरले चाहिँ
그가 오히려 또 황송하게 생각하면서 빨리 줘야지 그러면 하고서 급하게 주는 이런 식으로밖에 성령을 생각하지 않습니다.
माग्ने सबैलाई तत्कालै पवित्र आत्मा दिनुहुने र पवित्र शक्ति दिनुहुने यस प्रकारले सोच्ने गर्छन्।
그래서 뭐 능력을 구한다면 성령이 하나님이 너무 고맙게 생각하면서 아무 이유도 없이 내어줄 이 사람이, 이 구하는 사람이 악인이든
त्यसकारण पवित्र शक्ति माग्यो भने परमेश्वरले चाहिँ एकदमै खुसी भएर चाँडै नै त्यो पवित्र आत्मा दिनुहुन्छ र शक्ति दिनुहुन्छ। त्यो मानिस भनेर सोच्छन्, त्यो मानिस दुष्ट काम गर्ने मानिस होस् अथवा त्यो मानिस दुष्ट मानिस भए पनि अथवा परमेश्वरको मण्डलीलाई नोक्सानी पुर्याउने, हानि पुर्याउने मानिस भए पनि सबैलाई दिनुहुन्छ भनेर सोच्ने गर्छन्।
이 구하는 사람이 악행을 하는 사람이든 교회를 해칠 수 있는 사람이든 상관없이. 그래서 이것은 성령은 마치 사람의 신앙생활할 때 부리도록 되어 있는 언제든지 대기 중에 계셔서 어떤 감정은 없이 이렇게 있다가 성령 필요한데 이거 성령으로 할까?
जस्तो मानिस भए पनि अनि जतिखेर पनि जसले माग्छ त्यसलाई बिना शर्त
웬만하면 성령으로 합시다. 성령으로 하자. 그런데 여기 성령 얼른 오세요.
दिनुहुन्छ भनेर सोच्ने गर्छन्। मलाई चाहिएको बेला पवित्र आत्मा आउनुहोस् भनेर बोलाउँदाखेरि
그러면 가만히 주렁주렁 계시다가 호출되니까 불려가는 식으로 그렇게 생각하는 것 같습니다. 성령은 그 인격인데
तिनीहरूको इच्छाअनुसार पवित्र आत्मा चाहिँ चले जस्तै सोच्ने गर्छन्।
그분을 대하는 거라기보다는 그분의 어떤
तर वास्तवमा पवित्र आत्मा चाहिँ एक व्यक्ति हुनुहुन्छ।
말은 성령이지만 그 에너지가 그쪽으로 간다 이렇게 보고 있는 것 같습니다.
उहाँ
잘못된 것입니다.
यो चाहिँ मानिसहरूले गलत बुझेको हो।
뭔가 성령에 대해서 인식하는 그러한
पवित्र आत्माप्रतिको विचार र बुझाइ
그동안 공부해온 자료들이
चाहिँ मानिसहरूले पर्याप्त मात्रामा र सही रूपमा सिक्न र बुझ्न नसकेको कारणले हो।
잘못 표현되어 있기 때문에 성령을 그런 식으로 이해할 수밖에 없는 잘못된 설명으로 그동안 이렇게 전달되기도 했습니다. 성령은 이 땅에 성도들 안에 계셔서
तर पवित्र आत्मा चाहिँ यस संसारमा विश्वासीहरूमा वास गर्नुहुन्छ र सन्तहरूको मुक्तिको काम गर्नुहुन्छ।
구원하시는 일을 하십니다. 다시 말하면 구원을 지키는 일을 하십니다.
अर्थात् उहाँले चाहिँ मुक्तिको रक्षा गर्ने काम गर्नुहुन्छ।
그는 성도들 안에 오시기 때문에 그는 구원받은 자입니다.
सन्तहरूमा उहाँ हुनुहुन्छ, आउनुहुन्छ।
구속받은 자. 그들의 구원을 지키기 위해 계십니다.
मुक्ति पाएका मानिसहरूको मुक्तिलाई बचाउनको निम्ति, रक्षा गर्नको निम्ति उहाँ चाहिँ तिनीहरूमा वास गर्नुहुन्छ।
그러기 위해서는 그들 가운데 그가 이 죄악에 대해서 명확하게 그가 조명을 해주시는 분이에요.
अनि पवित्र आत्माले चाहिँ विश्वासीहरूलाई चाहिँ पापप्रति एकदमै स्पष्ट रूपमा निर्देशन दिनुहुन्छ र उहाँले चाहिँ
그는 세상의 죄악들을 정죄하시는 분입니다. 하지만 그는 세상에 나가지 않으세요. 세상과는 완전히 무관하신 분입니다.
संसारमा उहाँ चाहिँ संसारका मानिसहरूसँग मतलब राख्नुहुन्न, तर विश्वासीहरूमा हुनुहुन्छ।
우리 중에 계시되 세상에 속한 죄를 극명하게 우리 안에서 정죄하고 계십니다.
अनि विश्वासीहरूमा उहाँले चाहिँ संसारिक पापहरूप्रति इन्साफ गर्ने काम अर्थात् दोष लाउने काम गर्नु, पापको प्रति न्याय गर्ने, पापको बारेमा, अधर्म र दुष्ट कामको बारेमा
악행에 대한 엄격한 판정을 하시는 분이에요. 왜 그렇게 하실까? 왜 그렇게 하시냐면은 우리를 거룩하게 구별해 두기 위해서입니다.
उहाँले चाहिँ हामीलाई चेतावनी दिनुहुन्छ। किनभने हामीलाई पवित्र रूपमा जोगाउनको निम्ति हो।
그래서 그가 하시는 일은 예수님이 하시는 것과 또 많이 다른 면이 있죠.
पवित्र आत्माले गर्नुहुने काम चाहिँ येशूले गर्नुहुने कामभन्दा फरक छ।
예수님은 용서하셨어요. 당신이 짊어지셨죠.
येशूले चाहिँ
그를 공격을 해도 그를 모욕해도 그냥 받아들이셨습니다.
पापीहरूलाई क्षमा दिनुहुन्छ। उहाँले पापीहरूको सम्पूर्ण पाप उहाँ आफैले बोक्नुभयो, भोग्नुभयो।
그러나 성령은 그렇게 않으세요. 성령은 정죄하십니다.
तर पवित्र आत्माले चाहिँ त्यसो गर्नुहुन्न।
예수는 사하시고 성령은 정죄하십니다.
उहाँले चाहिँ पापको दोष लाउनुहुन्छ। येशूले चाहिँ क्षमा दिनुहुन्छ भने पवित्र आत्माले चाहिँ पापको दोष लाउनुहुन्छ।
성령은 우리 가운데 도움을 주기 위하여 계시지만은 우리 마음대로 돕는 분은 아닙니다.
पवित्र आत्माले चाहिँ अनि पवित्र आत्मा चाहिँ हामीहरूलाई सहयोग गर्नको निम्ति हुनुहुन्छ, तर हाम्रो इच्छा अनुसार हामीलाई उहाँले सहयोग गर्नुहुन्न।
그는 오히려 우리 가운데 계시지만 세상을 책망하신 분으로서 구원 받은 자들 안에서 그들의 순종을
उहाँले चाहिँ हामीलाई संसारदेखि बचाउनको निम्ति र हामीहरू चाहिँ आज्ञाकारी हुनको निम्ति उहाँले चाहिँ सहायता गर्नुहुन्छ।
권장하십니다. 순종을 요구하시고 기대하시고 또 순종하는 자를 더욱 도우시고 그래도 또 순종하는 자를 또 더욱 도우시는 분입니다.
हामीहरूबाट उहाँले चाहिँ आज्ञाकारीको चाहना, हामी आज्ञाकारी भएको उहाँ चाहनुहुन्छ र जो आज्ञाकारी हुन्छ तिनीहरूलाई सहायता गर्नुहुन्छ।
그러나 신자가 만일 그를 순종하지 않을 때 또 그를 거절하거나
तर जुन विश्वासीले उहाँलाई इन्कार गर्छ अथवा उहाँलामा अनाज्ञाकारी हुन्छ अथवा बाहिरी रूपमा चाहिँ आज्ञाकारी जस्तो भए पनि उसले मनदेखि नै अनाज्ञाकारिता छ भने त्यस्ता मानिससँग चाहिँ उहाँ
또는 겉으로는 순종하는 사람인 것 하지만 그 마음에 성령을 이미 거부하고 있는 자, 무시하고 있는 자에 대해서는 그가 그 자신을 거리를 두실 수밖에 없는 그런 위치에 계십니다. 다만 중요한 것은 그가 그러한 우리 안에 있는 일 중에서 성령에 대한 우리의 태도,
त्यस्ता मानिसदेखि चाहिँ उहाँ टाढा हुन चाहनुहुन्छ। हामीहरूको पवित्र आत्माप्रतिको अवधारणा र हामीहरूको
우리의 악행에 대해서 그는 심판의 근거가 되어 주시는 분입니다. 그가 정죄를 한 것은
दुष्ट कामप्रति चाहिँ उहाँले चाहिँ इन्साफ गर्नुहुन्छ। उहाँ चाहिँ इन्साफको प्रमाण उहाँले देखाउनुहुन्छ।
이제 마지막 날에 위해서 쌓여 있습니다.
इन्साफको बेला, इन्साफको दिनको निम्ति उहाँले चाहिँ सबै कुरा जम्मा गर्नुहुन्छ हाम्रा पाप र अधर्महरूलाई।
특별히 성령은 사람이 속일 수가 없어요.
अनि विशेष गरी हामीले चाहिँ पवित्र आत्मालाई प्रति झुट बोल्न सक्दैनौँ।
그러므로 우리가 이렇게 사람들 간의 관계에서 속이 얼마든지 속이듯이
मानिसहरूले एकअर्काको बिचमा झुट बोल्छन्, एकअर्कालाई छल्ने गर्छन्, तर पवित्र आत्मालाई त्यसो गर्न सकिँदैन।
영혼도 속일 수 있다 생각하면은 안 되는 것이죠. 사람들이 못 보니 하나님도 못 보실 것이다 라고 하는 것이 사람들이 흔히 하고 있는 상당히 무서운
मानिसहरूले देख्न नसकेको ठाउँमा देख्न नसकेको कुरा परमेश्वरले अथवा पवित्र आत्माले पनि देख्नुहुन्न भनेर भन्न सकिँदैन।
그런 죄에 빠진 행태인데, 모든 일을 할 때 성령은 그 마음의 동기를 그리고 흐름을 보십니다.
सबै कुरा चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्माले चाहिँ जान्नुहुन्छ।
이전에는 그렇게까지 이렇게 광범위한
पवित्र आत्माले चाहिँ मानिसको हृदय हेर्नुहुन्छ। यसअघि चाहिँ
이러한 그 범위로 그렇게 깊이 오셔서 역사하지 않으셨다고 보여집니다.
परमेश्वरको काम त्यसरी
성경적으로. 그러나 지금은 마음이 마지막 우리의 단서, 모든 죄의 가장 시발점이기 때문에 마음을 보시고 계십니다.
बाइबल अनुसार हेऱ्यो भने त्यसरी अहिले जस्तो थिएन। तर अहिले चाहिँ पवित्र आत्माले हाम्रो भित्र गहिरो हृदयमा, हाम्रो मनमा के छ त्यो हेर्नुहुन्छ।
우리 교회가 분열되고 나서 이런 경찰이니 검찰이 많이 끌려갔습니다.
मण्डलीमा फाटो
그래서
मण्डलीको घटनाहरू घटेपछि
전에 몰랐던 걸 많이 깨닫게 됩니다.
मैले पनि धेरै कुराहरू भोगेको छु, धेरै कुरा देख्न पाउँछु।
그런데 가면은 검찰이니 그런데 가면은 거짓말하는 사람들은 잘 빠져나오게 돼 있더라고요.
हामीले अदालतहरूमा गऱ्यौँ भने साँच्ची नै त्यो साक्षीहरू भन्छन्, तिनीहरूले चाहिँ कति झुट कुरालाई चाहिँ साँच्चीकै जस्तो बनाएर कति सही तरिका, असल सही रूपमा अर्थात् एकदमै साहसीसाथ बोल्छन्।
시스템이. 이 검찰에 갔으니 확실히 자신 있다 이렇게 하고 들어갔다면 우상인 것입니다. 말을 교묘하게 잘 속이는 자가 잘 빠져나오도록 거기는 사람의 말을 듣는 것이더라고요.
अनि त्यो मानिसहरू चाहिँ त्यो न्यायालयमा बसेका मानिसहरू चाहिँ त्यो मानिसको कुरालाई पत्याउँछन्। कति अचम्म कुरा।
오히려 정직한 사람은 대단히 어색하고 대단히 좀 불리할 수밖에 없는 그런 것입니다.
तर वास्तवमा यसको विपरीत जो इमान्दार छ यस्ता मानिसहरू चाहिँ अन्यायमा पर्छन्।
그렇지만 성령은 그렇게 쉽사리 넘어가지 않으십니다.
तर पवित्र आत्मालाई चाहिँ त्यसरी झुट बोलेर मनाउन सकिँदैन।
어찌하여 네 마음에 사단의 생각이 들어있느냐 이렇게 하실 것입니다. 네가 지금 하려는 일 빨리 가서 해라. 그는 마음속을 아십니다.
हामीले पवित्र आत्मा चाहिँ हाम्रो मन, हाम्रो हृदय जान्नुहुन्छ।
그래서 감히 속일 수 없기 때문에
कसैले कदापि पवित्र आत्मालाई ढाँट्न सकिँदैन।
그에게 꾀를 부려서는 안 되는 것입니다. 신앙생활은 겉으로는 온전히 하더라도 그 속에는 사람이 그 귀술 있잖아요.
बाहिर रूपमा हेर्दाखेरि त मानिसहरू चाहिँ असल देखिन्छन्, सही देखिन्छन्, तर भित्र उसको मनमा भएको षड्यन्त्र र त्यो उसले जीवनभरि चलाउँदै आएको त्यो उसको
귀술. 슬금슬금 이렇게 평생 길러온 그 자기 어떤 숙련된 기술인데 말의 기술. 잘하는 사람들은 이걸로 한번 한탕 해볼까 이런 것들을 많이 합니다만 사람은 귀술이 통하지 않으신 분입니다.
टेक्निक हामी चाहिँ
이제 그야말로 세상은 모든 것이
मानिसले चाहिँ थाहा पाउन सक्दैनौँ, चिन्न सक्दैनौँ, तर पवित्र आत्मालाई सबै थाहा हुन्छ।
그 마음의 동기를 보고
अनि मानिसको सबै मानिस, परमेश्वरले चाहिँ मानिसको मन हेर्नुहुन्छ र अन्त्यको दिनमा त्यो अनुसार इन्साफ गर्नुहुनेछ।
심판하는 그 시간에 계속 다가가기 때문입니다. 그렇게 그는 인격이시며
यसरी पवित्र आत्मा चाहिँ एक व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ एकदमै संवेदनशील भएर र कडा साथ र एकदमै स्पष्ट रूपमा उहाँले हेर्नुहुन्छ।
굉장히 예민하게 날카롭게 또 정확하게 보십니다. 그런데도 불구하고 요즘에 말도 안 되는 그러한 성령에 대한 무례함을 범하는 자들이 있다는 것은 놀라운 사실입니다.
तापनि कति मानिसहरू चाहिँ पवित्र आत्माको बारेमा र पवित्र आत्माप्रति एकदमै खतरनाक व्यवहार गर्ने मानिसहरू छन्।
어떤 사람은 자기가 악행을 하고서 나쁜 짓을 하고서는 왜 그러냐고 그러면 자기 변명하기 위해서 책임을 회피하기 위해서 이렇게 얘기합니다.
आफूले दुष्ट काम गरेर पनि किन तिमी त्यसो गर्छौ भनेर सोध्यौ भने त्यसले भन्ने गर्छन् कि आफ्नो उत्तरदायित्वलाई यसरी अरूमा सार्ने गर्छ, अर्थात् भन्ने गर्छन् कि मलाई पनि यसो गर्न मन छैन, तर पवित्र आत्माले मलाई यसो गर्न अराउनु भयो भनेर भन्ने गर्छन्।
아유, 나도 그럴 생각은 없는데 나도 그것을 옳지 않은 건 알지만은 성령이 하라고 하셨기 때문에 할 수 없이 했다라고 얘기합니다. 진짜라니까요.
त्यस्तो बोल्ने मानिसहरू धेरै देखेको छु, धेरै सुनेको छु।
이런 말을 여러 번 들은 바 있습니다. 인생을 통틀어서 들은 것이 아니라 꽤 가까운 시일에 여러 번 들었어요. 전에도 원래부터 그런 것을 하는 사람들이 있습니다만
आज धेरै समय पहिले पनि र आजकल पनि त्यस्ता मानिसहरू मैले सुनेको छु, देखेको छु।
나는 그게 죄인 줄 알지만은 효과적으로 이렇게 말하는 것과 마찬가지예요. 나는 그게 죄인 줄 알지만은 성령께서 하라고 하시니 할 수 없이 범죄했다, 이렇게 얘기하는 것과 마찬가지입니다.
त्यसले भन्न खोजेको चाहिँ पवित्र आत्माले मलाई पाप गर्न लगाउनु भयो भन्ने अर्थ हो।
그러므로 이것은 성령을 범죄를 조장하시는 분으로,
पवित्र आत्मा चाहिँ पाप गर्न लाउने, दुष्ट काम गर्ने व्यक्तिको रूपमा त्यसरी चिनाइराखेको हुन्छ।
악을 교사하시는 분으로 만드는 것입니다. 이것이야말로 진짜 성경에 나타난 가장 성령에 대한 가장
यो चाहिँ कति बाइबल अनुसार यो चाहिँ एकदमै सबभन्दा दुष्ट र ईश्वर निन्दा हो।
악한 훼방죄겠죠. 하나님을 굉장히 모욕을 드리는 것이 되겠죠.
परमेश्वरको नाउँको अनादर गरेको हो, निन्दा गरेको हो, परमेश्वरलाई झुटो तुल्याएको त्यसले।
하나님을 거짓말한 자로 만드는 것이. 이렇던 사람들이
यस्ता मानिसहरू
성령에 대해서 무리하게 그렇게 행동을 합니다.
यसरी पवित्र आत्माको बारेमा जथाभावी बोल्ने गर्छन्।
자기들 생각에는
आफ्नो विचारमा, तिनीहरूको विचारमा
그는 가만히 계시고 있다고 보이는가 봅니다.
तिनीहरूले चाहिँ सोच्ने गर्छन् कि पवित्र आत्मा चाहिँ केही गर्न सक्नुहुन्न भनेर सोचेको होला।
그렇지 아니하고 성령은 오늘 이 시대의 마지막 때에 나타나셔서 우리를
तर पवित्र आत्माले चाहिँ
계속 보호하셔서 그 나라에 갈 때까지 온전히 하나님 손 아래에서 그의 은혜 아래에서 우리를 지키려고 하시는 것이니까 성령이 순종하는 우리 여러분 되시길 예수 이름으로 축원합니다.
अन्त्यको दिनसम्म अथवा परमेश्वरको राज्यमा जाने दिनसम्म उहाँले चाहिँ हामीलाई परमेश्वरको हामीलाई रक्षा गर्न चाहनुहुन्छ। त्यसकारण हामीहरू चाहिँ उहाँको
성령은 도우시려 왔어요. 도우시려는 것은 우리는 순종하는 것으로 맞아들여야 됩니다.
आज्ञा पालन गरौँ। उहाँ हामीलाई सहायता गर्न चाहनुहुन्छ। उहाँ हामीलाई सहायता गर्न आउनुभएको हो।
성령에 대해서 너무 무지하고 좀
हामी उहाँप्रति आज्ञाकारी हौ।
어떻게 되면 너무 편협된
तर पवित्र आत्माप्रतिको त्यो
그런 관점에서만
गलत अवधारणालाई हामी सुधार गरौँ।
그에게 접근하다 보니까 옳지 않은 행동도 하게 되는 것입니다. 그렇게 하지 아니하고 성령에 순종하는 여러분 되시길 예수 이름으로 축원합니다.
हामी चाहिँ पवित्र आत्माप्रति आज्ञाकारी हुन सकौँ।
할렐루야.
हालेलुया।
지난주에는 선한 말로 교회를 세우는 그리스도인이라는 말씀 드렸습니다.
गत हप्ता चाहिँ हामीले असल बोलीद्वारा मण्डलीको सुधार गर्ने क्रिस्चियनहरू भन्ने विषयमा हामीले वचन सुन्यौँ।
교회 안에서는 이 더러운 말을 말고, 그러니까 무슨 그 악한 이런 어떤 그 꾀가 있는 악한 계획이 있는 말을 이렇게 한다든지,
मण्डलीमा चाहिँ कुवाक्य होइन, दुष्ट बोलीहरू होइन, अर्थात् छली र षड्यन्त्र
또는 그런 옳지 않은 그런 것들, 또 아첨하고 또는 이간하고 이러한 모든 것들은
पूर्ण बोलीहरू होइन, अथवा अश्लील शब्दहरू अथवा फाटो ल्याउने बोलीहरू मण्डलीमा हुनु हुँदैन।
교회에서 벗어버려야 된다. 교회에서 떠나야 된다. 교회의 아름다운 세움, 거룩스러운 세움을 위해서 모든 사람들이 함께 해야 되니 그 은혜를 끼치는 말로 다 바꿔야 된다.
यस्ता कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। तर मण्डलीको सुधारको निम्ति हामीले चाहिँ हामी सबै चाहिँ प्रयास गर्नुपर्छ, अर्थात् अरूलाई अनुग्रह मिल्ने वचन हामीले बोल्नुपर्छ भन्ने बारेमा हामीले हेऱ्यौँ।
그건 말씀드렸는데, 자, 이번 주에는 바로 지난주의 말씀을 포함하여 거룩한 언어, 더러운 언어 말고 또 그 전에 말씀드렸던
अनि यो हप्ता चाहिँ आज चाहिँ गत हप्ताको वचनको लगत्तैको वचन
도적질, 즉 하나님의 것을 자기가 빼는 거 이런 거 하지 말고, 또 그런 불의한 그 앙심을 품는 그런 분노 하지 말고,
हामी यसअघिका वचनहरू हामी हेरेका थियौँ।
또 도적질하지 말고, 거짓말하지 말고,
26 पदमा चाहिँ 25 पदमा चाहिँ सत्य बोल्नुपर्ने कुरा, झुटलाई त्यागेर सत्य बोल्नुपर्ने, अनि 26मा चाहिँ क्रोध गर्ने होइन त क्रोध नगर्ने कुरा, अनि 28 पदमा चाहिँ चोर्ने होइन तर परिश्रम गरेर खाँचोमा परेकाहरूलाई सहयोग गर्नुपर्ने कुरा हामीले हेऱ्यौँ।
이렇게 4주 동안 한 것에 대한 오늘은 결론입니다. 왜냐하면 헬라의 본문의 말씀에 그리고라고 해서 지난주까지의 내용을 연결하고 있습니다. 그리고 성령을 근심케 하지 말라.
अनि 29 पद र आज 30 पद, यसरी हामीले चाहिँ 4 हप्तासम्म लगातार यो वचन हामी हेर्दैछौँ।
그래서 이제는 우리는 행할 일을 이제 이렇게 제공 명령을 해야 되는 그런 행동 명령을 지시받고 있습니다.
यी वचनहरू चाहिँ सबै हामी विश्वासीहरूले गर्नुपर्ने कुरा हो।
성령을 근심케 하지 말자. 그런데 근심케 하지 않는다는 게 무슨 뜻일까요?
आजको वचन चाहिँ यसरी पवित्र आत्माले दुखित नतोल्याऊ भनेर भनेको छ।
근심하다. 근심하는 것이 무슨 뜻일까 하고 얘기하면은 우리 모두 머릿속에 이거를 떠올리고 있을 것입니다.
दुखित नतोल्याउनु अथवा दुखित तुल्याउनु चाहिँ के हो त?
진짜 문자 그대로
हामीहरूले चाहिँ दुखित हुनु भनेको चाहिँ एकदमै चिन्ता लिनु, चाहिँ चिन्ताको विषयहरू हामीमा धेरै हुनु,
근심하다. 어떻게 될까? 이런 것들이요. 어떤 걱정거리가 있는 거. 몰라, 잊어버려, 잊어버려 하고 잠시도 잊어버릴 수 있는 거. 그런 걸 말하는 거겠죠. 근심하다. 근데 원래 단어의 뜻은 그것이 아닙니다.
एकछिन चिन्ताको कुराहरू लिनु
이것보다 훨씬 강렬한 말입니다.
भनेर हामी सोच्छौँ होला। तर यहाँ लेखिएको वचन दुखित हुने शब्दको मूल भाषामा चाहिँ योभन्दा हामीले बुझेको, हामीले सोचेको भन्दा एकदमै कडा अर्थ छ, एकदमै गहिरो अर्थ छ।
다만 우리가 번역을 이렇게 해서 번역으로 해놓은 단어가 근심하다는 이렇게 좀 걱정하는 이런 식의 것이 되어버렸지, 이렇게 하나님의 마음을 고통을 주는 이런 것에 대한 것인지는 이 원문을 봐야 합니다.
परमेश्वरको मनमा एकदमै ठुलो पीडा दिनु हो,
원래의 뜻은 정말 고통, 비탄,
एकदमै सुखित हुनु।
이런 대단히 큰 슬픔 이런 데서 유래된 단어인데,
मूल भाषामा चाहिँ यो शब्दको अर्थ चाहिँ एकदमै ठुलो दुःख, एकदमै ठुलो पीडा र एकदमै शोकित हुनु भन्ने अर्थ छ।
몹시 슬프다는 말입니다. 비탄에 젖게 하다. 비통스럽게 만들다. 그런 거죠. 그래서 아이고 섭섭해.
शोकित तुल्याउनु, एकछिन अलिकति मन दुखाउने, एकछिन चिन्ता लाग्ने, एकछिन दुःख लाग्ने त्यतिसम्मको होइन,
안 그랬으면 좋은데 근심되는데 할 수 없지. 어떻게 잘 되겠지. 이런 수준이 아닌 거죠. 너무 무력한 그냥 잡았다가 이거 달리 여지가 없으니까 내려놓는 그런 것이 아니라 정말
एकदमै एकदमै दुखी तुल्याउनु, एकदमै
너무 괴로워서 소리를 내며
मनमा एकदमै गाह्रो भएर चिच्याउने र
흐느끼게 만드는 그런 종류의 강렬한 마음의 아픔의 슬픔입니다.
पीडा र शोकित तुल्याउने त्यो मनको एकदमै मनको पीडा हो यो।
너무 강렬해서
अनि एकदमै एकदमै दुखित र पीडित भएको कारणले चाहिँ त्यो मुटु च्यातेको जस्तै हुने र
너무 가슴이 찢어지도록 괴로워서 흐느끼게 만들 수도 있는 그런 충격으로 인한 아픔으로 인한
एकदमै चोट र आघात पुर्याउने पुग्ने त्यससम्मको दुःख हो।
그렇게 엄습하는 억누르는 슬픔입니다. 그래서 성도들의 그런 죄악의 행동과 그런 더러운 말, 지난주부터 계속했던 거짓말, 그다음에 앙심 품는 거, 이 도적질, 그다음에 이 더러운 언어, 이런 것들은 성령을 몹시 괴롭게 하고 충격을 드린다는 뜻입니다.
त्यसकारण हामी विश्वासीहरूको अधर्म र त्यो दुष्ट बोलीहरू अनि चोर्ने कुरा, रिस गर्ने कुरा अनि कुवाक्य, यी कुराहरूले चाहिँ पवित्र आत्मालाई एकदमै दुखित तुल्याउँछ भन्ने कुरा हो।
물론 하나님은 모든 죄에 대해서 불쾌하게 생각하십니다.
हुन त परमेश्वरले चाहिँ सम्पूर्ण पापलाई घृणा गर्नुहुन्छ,
그러나 하나님의 자녀가 행하는 죄는 이것과 비교할 수 없을 정도로 그에게 더욱더 충격적이고 마음을 아프게 하는 것입니다.
तर परमेश्वरका सन्तान भएका मानिसहरूले गर्ने पाप, यो पापप्रति पापको कारणले चाहिँ उहाँलाई कति आघात पर्छ होला र उहाँको लागि कति मन दुख्छ।
하나님의 자녀들, 성령께서는 하나님의 자녀들을 맡으셨어요.
परमेश्वरका छोराछोरीहरू, पवित्र आत्माले चाहिँ परमेश्वरका सन्तानहरूको जिम्मा लिनुभएको हुन्छ।
그들의 나머지 인생을 양육하시며 인도해 가시는데 그들이 삶을 싫습니다 하고 옛 삶을 찾아갈 때에 그는 충격을 받으시면서 대단히 비통해 하신다.
तिनीहरूको जीवनभरि तिनीहरूलाई अगुवाई गर्नुहुन्छ र हेरचाह गर्नुहुन्छ। तर तिनीहरूले चाहिँ यो नयाँ जीवनलाई इन्कार गरेर पुरानो जीवनमा फर्किन्छ भने उहाँ चाहिँ एकदमै दुखित हुनुहुन्छ र निराश हुनुहुन्छ अनि शोकित हुनुहुन्छ भन्ने कुरा हो।
특별히 오늘 본문에 있어서 좀 특이한 사항은 죄 자체를 멀리 해야 된다, 죄 자체를 미워해야 된다는 그런 강조점이 아닌,
आजको वचनमा विशेष कुरा चाहिँ पापदेखि हामी चाहिँ टाढा हुनुपर्छ, पापलाई हामीले घृणा गर्नु पर्छ भन्ने कुरालाई भन्दा पनि हामीले चाहिँ यी कुराहरूदेखि
우리가 악행을 버리려고 하는 것은 성령을 슬픔에 빠지지 않게 하려는 것이다.
यी कुरा गर्नुको कारण चाहिँ पवित्र आत्मालाई दुखी नतुल्याउनको निम्ति हो भन्ने कुरा हामी देख्न सक्छौँ।
오히려 더 그게 더 중요하다. 그게 먼저다. 물론 죄는 죄야, 악행 그 자체인 것으로 피해야 되지만은 오늘 본문의 말씀은 그거는 맞지만 먼저 생각해라.
हुन त पाप चाहिँ पाप भएको कारणले र दुष्ट काम चाहिँ दुष्ट भएको कारणले हामीले त्याग्नु आवश्यक छ।
먼저 성령을 비통케 해드리지 않게 한 거다.
तर त्योभन्दा अघि चाहिँ आजको वचन अनुसार चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्मालाई दुखित नतुल्याउनको निम्ति नै हामीले चाहिँ पाप र अधर्मलाई त्याग्नु पर्दछ भन्ने कुरा।
성령 기쁘게 해드리고 싶다. 이건 뭐 어떤 말인가요? 이것은 무엇을 의미하고 있는 것인가?
अनि यसले चाहिँ के अर्थ जनाउँदछ त?
바로 성령께서 우리를 위해 그렇게 부단히 모든 투자를 다 하시고 임하신 그의 결단과 그의 풍성한 사랑과 노력을 말하고 있는 것입니다.
पवित्र आत्मा चाहिँ हाम्रो निम्ति उहाँले चाहिँ सम्पूर्ण कुरा, उहाँ चाहिँ हामीमा उहाँको ठुलो प्रेम र अनुग्रहद्वारा हामीमा हुनुहुन्छ।
살려내려고, 어떻게든 구원의 완성으로 이끌어가려고 애쓰시는 주님을 배반하는 문제, 그런 문제를 지금
हामीहरूलाई बचाउनको निम्ति कसरी हुन्छ, हामीलाई मुक्तिको पूर्णतासम्म पुर्याउनको निम्ति उहाँ चाहिँ कडा परिश्रम गर्नुहुन्छ। तर हामीले उहाँलाई दुखी तुल्याउँछौँ भने, उहाँलाई हामी उहाँको विरुद्धमा हामी जान्छौँ भने हुँदैन।
이 마음에 두고 주시는 말씀입니다. 성령은 그야말로 인격이세요.
पवित्र आत्मा चाहिँ एक व्यक्ति हुनुहुन्छ।
인격이라는 말 우리가 잘 알고 있죠? 여기서 말하는 인격이라는 것은 어떤 사람의 어떤 인격성, 어떤 살아있는, 우리는 생물학적으로 지금 살아있어서 말도 하고 생각도 하고 모든 행동을 다 합니다.
व्यक्ति भन्ने कुरा हामीलाई थाहा छ। कुनै मानिसको व्यक्तित्व अर्थात् कुनै मानिस हामी चाहिँ जैविक रूपमा हामीहरू चाहिँ जीवित छौँ, त्यसकारण हामी बोल्छौँ, हिँड्छौँ, हाम्रो भावना छ, हाम्रो चेतना छ।
감정도 있고. 그럼 나는 하나의 인격으로 인정하는 것입니다. 그러나 죽어있는 어떤 나무 같은 것은 인격이 없는 거죠.
तर हामीले रुखहरूलाई हेऱ्यौँ भने तिनीहरू चाहिँ व्यक्ति होइन।
가만히 있으니까 아무 반응을 안 하고. 자, 이와 같이 어떤 인격성을 말하는 건데, 성경은 그분을 대할 때 항상 그것은 이렇게 말하지 않습니다.
यो जस्तै पवित्र आत्मा पनि एक व्यक्ति हुनुहुन्छ।
그분은, 그는, 또 저는, 이건 옛날 말이죠.
पवित्र आत्मालाई उहाँ भनेर भनिएको छ।
저는 진리의 영이라.
यूहन्ना 14 अध्यायको 17 पदमा हेऱ्यौँ भने यिनी यिनी भनेर भनेको छ।
저는. 세상은 저를 보지 못합니다.
यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ।
그러나 너희는 저를 아나니 저는 너희와 함께 하십니다. 이런 식으로 또 다른 곳에서도 줄곧 이렇게 그분을 그는 이렇게 말하고 있습니다.
तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ।
अनि यूहन्ना 16 अध्यायको 13 पदमा पनि त्यही कुरा भनेको छ।
영어로는 he 이렇게 말하고 있어요. He, him.
यसरी पवित्र आत्मालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ he, हिम यसै व्यक्तिको रूपमा लेखिएको छ, तर कुनै चिज होइन।
그것은 이렇게 안 하고요. 살아계신 분이기 때문에 그럴 수밖에 없는 것은, 이걸 또 그렇게 이해할 수밖에 없는 것은 성령을 절대로 어떤 물질, 어떤 에너지, 어떤 이론, 어떤 그 우주적 어떤 그 원칙의 중심 이런 것으로 볼 수 없는 것은 그가 예수님 대신 오신 분이라는 이유에 있습니다.
उहाँ चाहिँ जीवित व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ कुनै शक्ति अथवा कुनै सिद्धान्त अथवा कुनै एनर्जी होइन, तर उहाँ चाहिँ येशूको सट्टामा आउनुभएको व्यक्ति हुनुहुन्छ।
그는 예수를 대신하여 오셨어요.
उहाँ चाहिँ येशूको सट्टामा आउनुभयो।
주님이 다른 보혜사를 보내리라.
उहाँ चाहिँ अर्को सल्लाहकार हुनुहुन्छ। प्रभु येशूले भन्नुभएको थियो, म तिमीहरूका अर्को सल्लाहकार पठाइदिनेछु भनेर, यूहन्ना 14 अध्यायको 16 पदमा।
예수님도 우리의 보혜사시는 것이죠. 예수님 대신 오시는데 예수님 완전 인격이시잖아요. 그야말로 더욱더 누구보다도 더욱 완전하신 사람이시니까.
त्यसकारण येशू चाहिँ व्यक्ति हुनुहुन्छ।
그러나 그를 대신하여 오셨는데 기계가 올 수는 없는 것입니다.
येशूको सट्टामा आउनुभएको पवित्र आत्मा चाहिँ कुनै
그런 기계 무감과 또 가만히 대기하고 계시는 그런 존재로 오신 것이 아니라 그가 오히려 이 땅에서 일을 열심히 하고 계십니다.
मेसिन जस्तो होइन, हुनुहुन्न। कसैले बोलाउँदाखेरि उसको काम गरिदिने कुनै मेसिन होइन। उहाँले आफ्नो काम गर्नुहुन्छ।
또 그는 찾으시는 분이에요. 성경에서 찾다는 것은 통달하다 이런 데 쓰는 말은 조사하고 관찰하고 판단하시는 분이에요.
दोस्रो कोरिन्थी 2 अध्यायको 10 पदमा हेऱ्यो भने पवित्र आत्माले चाहिँ प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भनेर भनेको छ।
가만히 계시지 않죠. 그러니까 마음과 마음을 사이를 돌아다니시면서 그가 판단하시는 것입니다. 또 그가 말씀하시고요.
अनि उहाँ चाहिँ बोल्नुहुने, वचन बोल्नुहुने प्रभु हुनुहुन्छ।
또 그가 증거하시고요. 또 그는 가르치십니다.
प्रेरित 13 अध्यायको 2 पद अनि यूहन्ना 14 अध्यायको 26 पद अनुसार उहाँ चाहिँ सिकाउने व्यक्ति हुनुहुन्छ।
오늘의 경우처럼 우리 모두를 모시고 또 가르치십니다. 또 그는 정죄하시고요.
अनि उहाँले अर्को चाहिँ उहाँले पापको दोष दिनुहुन्छ।
또 구속받은 자를 거듭나게 하십니다.
अनि अर्को चाहिँ उहाँले मुक्ति पाएकाहरूलाई नयाँ गरी जन्मन दिनुहुन्छ।
또 신자들이라고 해서 뭐든지 능숙하게 할 수 없어요.
अनि अर्को चाहिँ उहाँले चाहिँ विश्वासीहरूलाई सहायता गर्नुहुन्छ,
뭐든지 좀 서툴게 할 수도 있거든요. 어떻게 할지 모르는 사람도 많이 있습니다. 그러나 어떻게 해야 될지 모르는 것이 그 사람의 죄가 아니죠.
कमजोरीहरूलाई सहायता गर्नुहुन्छ। रोमी 8 अध्यायको 26 पद अनुसार उहाँले चाहिँ हामीलाई हाम्रो सट्टामा मध्यस्थता गर्नुहुन्छ, हाम्रो सट्टामा प्रार्थना गर्नुहुन्छ हाम्रो निम्ति, अनि हामीलाई आत्मिक रूपमा सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ।
성령은 그의 마음을 도우십니다. 그의 마음속에 있어서 그를 위로하시고 오히려 우리를 위하여 간구해 주시고 영적인 일들이 잘 되도록 오히려 그가 도와주십니다. 인도해 주시고요. 오늘 우리 인도해 주시는 분이 그분이에요.
आज पनि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ।
성령은 우리에게 끌려다니거나 마치 어디 우리를 위해 대기하고 계신 분으로 생각하면 완전히 잘못된 것입니다.
पवित्र आत्मा चाहिँ हामीलाई पछ्याउने व्यक्ति अथवा हाम्रो निम्ति हामीलाई सहयोग गर्नु निम्ति कुरिराख्ने व्यक्ति हुनुहुन्न, तर उहाँ चाहिँ हामीलाई आज्ञा गर्नुहुने हाम्रा परमेश्वर हुनुहुन्छ।
오늘 우리에게서 명하시고 우리를 이끌어 주시고 우리를 책임지시는 우리 하나님이세요. 그래서 가만히 계시는 분으로 인식되게 만드는 식으로 말하는 것, 그렇게 설명하는 것, 그렇게 설교하는 것도 옳지 않습니다.
त्यसकारण पवित्र आत्मा
당연히 그분은 인간이 갖고 있는 그런 감정을 갖고 계시죠.
उहाँ चाहिँ मानिस, हामी मानिसको जस्तो उहाँको भावना छ, किनभने उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ।
어떤 인격적 존재가 갖고 있는 감정을. 그래서 그분은 지정의를 다 갖고 계시는 것 같습니다.
त्यसकारण उहाँमा चाहिँ बुद्धि पनि छ, भावना पनि छ र उहाँको इच्छा पनि हुन्छ।
지성도, 감정도, 또 자기 뜻도, 의지도. 하나님의 사정을 잘 알고 있다고 하십니다.
दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा भन्यो भने उहाँलाई चाहिँ
그분이 잘 알고 있다면은 이보다 더 감정이 풍부하신 어떤 지성도 의지도 이렇게 훌륭하신 분이 없을 거예요.
परमेश्वरको आत्मालाई चाहिँ परमेश्वरका सबै कुरा थाहा छ भनेर भनेको छ। परमेश्वरको
또 그럼으로써
विचार उहाँलाई थाहा छ।
그분은
यसरी उहाँमा ज्ञान पनि छ।
어떤 것이 그분에게 처해질 때에 그는 반응할 수밖에 없죠.
अनि रोमी 8 अध्यायको 27 पदमा मानिसहरूको हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ,
그에게 취급되는 하고 있는 어떤 일에 대해서 그는 마땅한 거기에 상당한 대응을 하실 것입니다.
किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
감정적으로 충격받으시고 어떤
पवित्र आत्माले चाहिँ पवित्र आत्माको पनि भावना छ, उहाँको ज्ञान बुद्धि छ र उहाँको इच्छा छ।
사건이 되어질 때에 그분에게 주어지는 그 느낌의 충격이 있을 것입니다. 그는 반응하십니다. 그는 시험을 받으십니다.
हामीले कुनै कुरा गर्दाखेरि उहाँ प्रभावित हुनुहुन्छ र उहाँ हामीले दुष्ट काम गर्यो भने उहाँलाई दुःख लाग्छ।
아, 하나님이 보시리라 그러고서 악을 범했는데 성령을 네가 시험하려 하느냐고 분명히 언급하고 있습니다.
अनि हामीले चाहिँ दुष्ट काम गरेर पवित्र आत्माको परीक्षा नगर भनेर प्रेरित 5 अध्यायको 3 पदमा भनेको छ।
화면에 또 사람이 못 보니 하나님도 못 보시리라고 했지만은 네가 성령을 속이느냐 했습니다.
पवित्र प्रेरित 3 अध्यायको 5 अध्यायको 3 पदमा
하나님은 성령은 시험도 받으시고 또 속임도 당하시고 그가 가만히 기분이 좋으실까요?
पवित्र आत्माको
그렇지 않죠. 또 그가 저항도 당하시고 성령은 이렇게 하기를 원하시는데 그 종은 싫어해요.
हामीले चाहिँ परीक्षा गरेको कुरा देख्न सक्छौँ।
오히려 그렇게 하는 것을 하는 자를 그렇게 하도록 하는 것에 대해서 반대를 하고
अनि पवित्र आत्माले चाहिँ दुष्ट काम र पाप गर्नदेखि मन पराउनुहुन्न, गर्नेहरूलाई उहाँले चाहिँ मन पराउनुहुन्न।
또 성령 모욕도 당하시고요. 아이고 싫으네, 싫어하네, 할 수 없지 뭐 그럼 가볼까 이렇게 가실까요? 절대 그렇지 않죠. 또 그는 훼방당하십니다.
अनि उहाँको निन्दा पनि हुन्छ।
이게 말은 그럴듯하게 하고 내가 이 사람 대적하느라고 막 이렇게 하는데
मानिसहरूले जथाभावी बोल्यो भने पवित्र आत्माको निन्दा हुन्छ। प्रभु येशूले मत्ती 12 अध्यायमा भन्नुभयो, पवित्र आत्माको निन्दा नगर भनेर।
이따위 교회가 이렇게 한다고 합시다. 일하고 계시던 성령이 불쾌하시지 않겠어요?
पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा चाहिँ क्षमा हुने छैन भनेर भनेको छ।
바로 이 성령에게 가해질 공격에 대해서는 일철 이만큼 가능성이 있으면 하지 말아야 된다.
पवित्र आत्माप्रति पर्ने प्रभाव र
왜냐하면 사함이 없기 때문이다.
पवित्र आत्माप्रतिको पाप, पवित्र आत्माको विरुद्धको निन्दा चाहिँ हामीले गर्नु हुँदैन।
하나님을 근심케 한 문제에 대해서는 오늘날의 얘기가 아니에요.
यो चाहिँ क्षमा हुन नसक्ने कुरा हो।
오늘 내일의 얘기만 아니라 과거부터 있었어요. 이미 성신에 대해서 언급이 되어 있는데
अनि पवित्र आत्मालाई दुखित नतुल्याऊ भन्ने कुरा चाहिँ बाइबलमा पुरानो करारमा पनि लेखिएको छ।
옛날 그 신자들도 그렇게 했습니다.
हामीले यशायाहको पुस्तकमा हेऱ्यौँ भने 63 अध्यायको 10 पदमा
다만 구약 성서에서는 성령에 대한 언급이 그냥 하나님 안에 다 들어있습니다.
पवित्र आत्मालाई दुखित तुल्याएको कुरा हामी त्यहाँ देख्न सक्छौँ।
성령을 구분하여서 표현하지 않았습니다. 성령을 구분해서 표현한 것이 더욱 많아진 것은 바로 오순절 성령 강림하신 그 이후부터죠.
मानिसहरूले अनि पेन्तिकोसको दिनदेखि चाहिँ पवित्र आत्माको कामको बारेमा स्पष्ट रूपमा र छुट्टै रूपमा लेखिएको छ।
성령의 활동이 두드러지게 구별해야 될 필요가 있었으니까 이제는 성령의 사역에 별도의 그분의 그 어떤 하시는 일에 대해서 언급이 되어 있지만은 과거에는 그렇게 언급이 많이 되어 있지 않았어요.
तर त्यसअघि चाहिँ पवित्र आत्माको काम र परमेश्वरको कामको बारेमा चाहिँ एउटै तरिकाले एउटै कुरा लेखिएको थियो।
과거에는 이제 하나님께서 그 백성이
परमेश्वरले पुरानो करारमा चाहिँ परमेश्वरका मानिसहरूले परमेश्वरप्रति
그 적절치 않은 그런 하나님에 대한 태도 때문에 많이 그가 분노하시고 불쾌하시고 하는 장면들이 있습니다.
परमेश्वरलाई क्रोधित तुल्याएको कुरा हामी देख्न सक्छौँ।
그런데 하나님은 백성 안에 이렇게 앞에 나타나시지 않았거든요.
अनि त्यतिखेर पनि सबै काम चाहिँ परमेश्वरले प्राय चाहिँ आफ्नो दासहरू नियुक्त गरेर,
대부분의 경우 주의 종을 세우셔서 일하시는데 주의 종이 하나님의 뜻을 선포하고 이렇게 이끌 때에 주의 종을 거부하고 반발하고 막 핍박하고 내쫓기도 하고 그럽니다.
आफ्नो सेवकहरू नियुक्त गरेर काम गर्नुभएको थियो। तर मानिसहरूले चाहिँ प्रभुको दासहरूलाई सताए, कतिलाई मारे, कतिलाई लखेटे।
현장에서 하나님 뭘 아시냐 하고서는 하나님이 뭐 아신지도 모르지 그러고서 이렇게 공격을 했는데
यी परमेश्वरले को मानिसहरूलाई तिनीहरूले आक्रमण गरे, परमेश्वरका जनहरूलाई।
좌절감은 누가 느끼실까요?
तर त्यसबाट कसलाई दुःख लाग्छ?
하나님이 느끼십니다. 저희가 나를 시험하고 또 나를 이렇게 도발하였도다.
परमेश्वरलाई दुःख लाग्छ। भजन सङ्ग्रह 95 अध्यायको 9 पदमा, जहाँ मैले गरेका कामहरू तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे।
그들이 내가 한 일을 보았음에도 불구하고 나를 시험하고 또 자극하고 도발을 하더라. 그들은 하나님께 한 것은 아닌데 저 종에게 했는데
तिनीहरूले वास्तवमा परमेश्वरलाई त्यसो गरेको थिएन। परमेश्वरको जनमाथि तिनीहरूले नराम्रो काम गरेको थियो।
하나님은 그때 너희 열조가 나를 시험했다.
तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका पुर्खाले म माथि नराम्रो काम गरे भनेर।
또 저희 광야에서 그를 반항하며 사막에서 그를 슬프게 한 일이 몇 번 있고 그가 가르치면서 그 백성들이 거듭 하나님을 배반한 것에 대해서 굉장히 슬퍼하셨습니다.
भजन सङ्ग्रह 78 को 40 पदमा, कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्धमा विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए भनेर भनिएको छ।
아픔을 느끼신 거죠. 이런 문장이 한마디인데
यसरी परमेश्वरको मन दुखेको कुरा हामी देख्न सक्छौँ।
이 백성이 어느 때까지 나를 멸시하겠느냐. 이 안에 다 들어있잖아요.
गन्तीको पुस्तक 14 अध्यायको 11 पदमा यसो भनेको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्।
하나님의 그 엄청난 그 상실감, 그 실망이, 속상함이,
यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्।
성령을 속상하게 하면, 성령의 마음을 찢어놓으면은
पवित्र आत्मालाई हामीले दुखित तुल्याउँछौँ, पवित्र आत्माको मनमा हामी चोट पुर्याउँछौँ भने त्यो चाहिँ क्षमा हुन सकिँदैन भन्ने सत्यता हामीले जान्नुपर्दछ।
그것은 사함 받을 일이 없다. 사실. 이 과거 시대에도, 구약 시대에도
पुरानो करारको समयमा पनि परमेश्वरका मानिसहरूले परमेश्वरको विद्रोह गरेको घटनाहरूमा चाहिँ तिनीहरूमा चाहिँ परमेश्वरको क्रोध पर्यो।
하나님의 백성이 하나님을 대적한 행위에 대해서는 반드시 진노가 따랐습니다. 이거 절대 원칙이죠. 하나님에 대한
यो चाहिँ परमेश्वरको नियम हो।
배반, 공격, 범죄, 진노 따릅니다.
जसले परमेश्वरलाई आक्रमण गर्छ, परमेश्वरको विरुद्धमा जान्छ, परमेश्वरको विरुद्धमा पाप गर्छ, तिनीहरूलाई चाहिँ परमेश्वरको क्रोध पर्छ।
오늘날 우리는 하나님이 다 용서, 무슨 죄든 용서라고 하는 이 신학, 이 무차별하게 이 용서에 과다 포장하는 이 신학적 관념, 이것 때문에 이 원칙을 자꾸 잊어요.
आज हामीहरूले चाहिँ हामीहरूमा चाहिँ सबै कुरा परमेश्वरले चाहिँ क्षमा दिनुहुन्छ भनेर हामीले यो परमेश्वरको क्षमाको बारेमा हामीले चाहिँ एकदमै बढाएर बोलेको कारणले चाहिँ परमेश्वरको क्रोधलाई हामीले बिर्सिराखेका हुन्छौँ।
하나님은 진노하시고 형벌하시는 분이라는 사실. 성경에서 사도 바울이 초대교회가 유대인들 상대로 해서 너희 유대인들의 입장에서는 이렇지 믿음으로 구원받는다는 것을 강조한 것이 마치 우리에게까지 그렇게 한 것처럼 너무 확대되어 있는 거죠.
परमेश्वर चाहिँ क्रोध गर्नुहुन्छ र दण्ड दिनुहुन्छ भन्ने कुरा हामीले बिर्सिराखेका छौँ। प्रारम्भिक मण्डलीहरूमा यहुदीहरूलाई भनिएको खासमा विश्वासद्वारा मात्रै मुक्ति पाउन सकिन्छ भनेर,
하나님께 범죄한 것은 죄인은 없어지지 않습니다.
तर परमेश्वरप्रति गरेको पाप चाहिँ हराएर जाँदैन।
죄가 없어진다? 누가 용서를 해요? 죄는 절대 없어지지 않습니다.
पाप, जसले गरेको पाप दुष्ट काम छ, त्यसको त्यो प्रतिको
악을 행한 것은 반드시 거기에 대해서 보응을 받습니다.
परिणाम चाहिँ त्यसले भोग्नुपर्छ।
그게 원칙인데, 자, 이렇게 과거의 구약 말씀에서도 저희는 계속하여 하나님께 범죄하여 황야에서 지존자, 가장 높으신 분을 배반하였도다.
भजन सङ्ग्रह 78 अध्यायमा हामीले हेऱ्यौँ भने 17 पदमा,
거두절미하고 결론은 이거예요.
तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे।
그러므로 여호와께서 듣고 노하시며 야곱을 향하여 노가 맹렬하며 이스라엘을 향하여 노가 올랐으니.
अनि 21 पदमा, जब परमप्रभुले तिनीहरूको कुरा सुन्नुभयो र उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबका विरुद्धमा उहाँको आगो सल्क्यो र इसरायलको विरुद्धमा उहाँको क्रोध दन्क्यो।
그를 속상하게 하는 것은 반드시 진노의 진노를 예약하게 됩니다. 그들이 내게 패역하여 내 말을 즐겨 듣지 아니하였으니 내가 애굽 땅에서 나의 분을 그들 위에 쏟으며 노를 그들에게 이루리라 하였으니.
एजकिएल 20 अध्यायको 8 पदमा, तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरा कुरा सुनेनन्।
이건 공식이에요. 또 그를 근심하게 한 결과는 뭘까요? 그의 진노죠.
आफ्ना
그때에 너희 열조가 나를 시험하고 나를 탐지하고 나의 행사를 보았도다.
आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे।
그 조상들이 계속 그를 시험하고 그랬다가 또 다시 그에게 범죄하고 또 그를 우롱하고 기만하고
यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खन्याउनेछु, मेरो रिस पुरै पोखाउनेछु।
40년 동안 계속 그렇게 하니 이제 너희가 결코 그 땅에 못 들어가리라 약속하셨는데 그 형벌로서 그가 명하셨는데 그들은 약속하신 땅에 못 들어왔습니다.
भजन सङ्ग्रह 95 अध्यायको 11 पद, स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोक हर्षनाद गरून्।
오늘날의 개념으로 보면, 우리의 개념으로 보면은 약속하신 천국에 들어가지 못한 것이죠. 그들의 자녀들은 천국 갔어요.
इसरायलीहरू चाहिँ मिश्र देशमा पाप गर्नेहरू चाहिँ कनान देशमा पस्न सकेनन्।
약속한 땅에 들어갔지만 그들은 가지 못했어요. 하나님의 진노는 결코 없어지지 않습니다. 죄도 없어지지 않고요.
तिनीहरूको अधर्म र अविश्वासको कारणले तिनीहरू चाहिँ उजाड स्थानमा नाश भए।
죄에 대한 거기에 그 타당한 형벌이 주어져야 합니다.
अनि त्यो कुरा आज हामीहरू स्वर्गमा जाने कुरासँग सम्बन्धित छ।
그래서 하나님의 형벌은 당시대에 그 사람에게 주어지기도 하고 일부는 이루어진다 하더라도
परमेश्वरको त्यो मुक्तिको दिनमा, त्यो क्रोधको दिनमा,
나머지는 진노의 날에 또, 그리고 궁극적인 거기에 대한 하나님의 진노는 구속의 진노의 날에 이루게 됩니다.
त्यो इन्साफको दिनमा परमेश्वरले चाहिँ आफ्नो क्रोध र आफ्नो मुक्ति र आफ्नो इनामको काम, सम्पूर्ण काम उहाँले गर्नुहुनेछ।
진노의 날은
त्यो क्रोधको दिनमा चाहिँ उहाँप्रति पाप गर्नेहरूको निम्ति चाहिँ एकदमै डरलाग्दो दिन हुनेछ, तर उहाँको अनुग्रह पाएकाहरूको निम्ति चाहिँ एकदमै खुसीको दिन हो।
정말 하나님께 범죄한 자들에 대해서 가장 무서운 날이지만은 하나님의 은혜를 받은 자에게는 가장 기쁜 날이기도 해요. 진노의 날은 동시에 구속의 날입니다. 진노의 날은 하나님을 근심하게 하는 자에게 임하는 날이지만은
क्रोधको दिन चाहिँ मुक्तिको दिन पनि हो।
하나님께 순종하는 자, 성령께 순종하는 자에게는 구속의 날입니다.
जसले परमेश्वरप्रति अनाज्ञाकारी भएको छ तिनीहरूको निम्ति डरलाग्दो दिन हो भने परमेश्वरप्रति आज्ञाकारी हुनेहरूको निम्ति चाहिँ मुक्तिको दिन हो।
무슨 말이죠? 우리 구속 이미 받았는데, 맞습니다. 그러나 우리 육신까지 구속받은 것은 아니고 우리가 완전히 이미 법적으로는 우리 다 충분히, 법적으로는 충분히 구속되었고 죄가 그리스도에게 옮겨갔습니다.
हामीले मुक्ति पाइसकेका छौँ, पाएका छौँ। कानुनी रूपमा हामी चाहिँ मुक्ति पाएका छौँ।
이전의 죄, 믿기 전의 죄.
हाम्रो पाप चाहिँ यसअघि हामीले विश्वास गर्नुभन्दा अगाडिको हाम्रो पाप चाहिँ ख्रिस्टमा सरेको छ।
또 믿어도 회개한 죄가 그리스도에게 넘어갑니다.
अनि विश्वास गरेपछि पनि हामीले पश्चाताप गरेको पापहरू ख्रिस्टमा सरिसकेको छ।
그러나 우리 역시 육신은 아직 모릅니다. 죄를 범할 수 있어요.
तर जब हामी शरीरमै छौँ भने अझै हामी चाहिँ पाप गर्ने सम्भावना बाँकी नै छ।
우리는 구원이 완전히 완성이 되고 육신이 그야말로 죄를 지을 가능성에서 벗어날 때까지는 구원을 지켜야 돼요.
तर जुन दिन चाहिँ हाम्रो शरीरको पनि उद्धार हुनेछ, त्यो दिन चाहिँ हामी चाहिँ पूर्ण रूपमा हाम्रो उद्धार हुनेछ, हाम्रो उद्धार चाहिँ सिद्ध हुनेछ, पूर्ण हुनेछ।
이 구원이 완성되는 날, 이런 의미의 구속이 완성되는 날이 바로 그날입니다. 구속의 날. 동시에 심판이 아직 이루어지지 않은 심판을 하시는 날입니다.
परमेश्वरले चाहिँ त्यो दिन
내가 죄를 좀 범했는데 내가 교회를 좀 분열하고 해도 아무 일도 없더라. 나는 무슨 벼락이 떨어질 줄 알고 그랬는데
अहिले तत्काल हामीले पाप गरे पनि अथवा हामीले परमेश्वरको मण्डलीलाई चोट पुर्याए पनि तत्काल हाम्रो शरीरमा कुनै दण्ड आउँदैन।
갑자기 무슨 손에 오미 오르고 이렇게 형벌이 낼 줄 알았는데 아무 일도 없는데 이렇게 하죠. 그날에 이릅니다.
तर त्यो दिन चाहिँ हामीले गरेको कामको फल हामीले भोग्नेछौँ।
최소한 그날에는 심판이 완성되는 날,
त्यो दिन चाहिँ इन्साफको दिन हो, मुक्ति पुरा हुने दिन हो र इन्साफ पुरा हुने दिन हो।
구속이 완성되거나 심판이 완성되는 날, 또 동시에 순종하는 성도의 성령을 순종하고 하며 살다가 세상적으로 뭔가 많이 잃어버린 자, 시간 잃어버리고 돈 잃어버리고 뭔가 많이
पवित्र आत्माप्रति आज्ञाकारी भएर जिएका मानिसहरू पवित्र आत्माको आज्ञा पालन गर्नु गरेको कारणले शारीरिक रूपमा अनि भौतिक रूपमा र समय पनि धेरै खोसिएका यी मानिसहरूले चाहिँ त्यो दिन ठुलो इन्साफ इनाम पाउनेछ।
손해본 것 같은, 나는 계속 섬기고 사랑했는데 그 사람에게는 보상의 날입니다. 상 받는 날이에요. 오늘 본문에 나온 구속의 날이라는 것은 다른 곳에서 로마서 같은 곳에서는 진노의 날이라 그랬습니다.
त्यसमा त्यो दिन चाहिँ इनामको दिन पनि हो। अनि रोमीको पुस्तकमा चाहिँ त्यो दिनलाई क्रोधको दिन भनेर भनेको छ।
회개치 않고 계속 범죄하는 자에게 하나님의 분노가 쏟아지는 날입니다.
रोमी 2 अध्यायको 5 पदमा परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र पश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ भनेर रोमी 2 अध्यायको 5 पदमा भनेको छ।
로마서에 나오죠. 그리고 그날은 하나님이 누구 뭘 아시랴 하고서 자기 마음을 닫아놓고 있지만은 그 마음을 보시는 하나님의 그 숨어있는 그 마음을 대하여 그 마음의 악을 통하여 악한 동기를 통하여 이루어진 범죄를 다 심판하십니다.
अनि रोमी 2 अध्यायको 16 पदमा चाहिँ परमेश्वरले चाहिँ मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुने कुरा लेखेको छ। मानिसको हृदयदेखि दुष्ट उत्प्रेरणाले गरेका सबै कामहरूको पनि त्यो दिन इन्साफ हुनेछ।
그러나 순종하는 신자들에겐 기다려지는 날이에요. 구원의 날. 다가오는 날.
अनि त्यो दिन चाहिँ
어제보다 한 발치 더 가까워졌구나.
हामी मुक्ति पाएका मानिसहरूको निम्ति चाहिँ खुसीको दिन हो, मुक्तिको दिन हो।
그날, 우리가 기다리는 그날이 옛날 예수 믿을 때보다 훨씬 몇 년 더 가까워졌구나.
रोमी 13 अध्यायको 11 पद।
10년 더 가까워졌구나. 하룻밤 자고 일어나니 하루 더 가까워졌구나. 그날을 향해 가고 있는 것입니다.
हामी एक दिन दुई दिन हामी दिन बित्दै जाँदाखेरि त्यो दिन चाहिँ हाम्रो निम्ति झन् झन् नजिक हुँदै जान्छ।
그날은 주의 날, 또 그리스도의 날이라고 표현합니다. 주의 날. 그날에는 어떤가요?
अनि दोस्रो थेसलोनिके 2 अध्याय 5 अध्याय 2 पदमा चाहिँ त्यो दिन चाहिँ ख्रिस्टको दिन भनेर भनेको छ।
저 같은 사람은, 목회하는 옛날 사도들이 그랬듯이 저에게는 굉장히 기대가 되는 날입니다.
ख्रिस्टको दिन।
그동안 우리 성도들이
प्रेरितहरूले पनि त्यो दिनको एकदमै
순종하여 열심히 신앙생활을 하였던 것에 대해서 주님 앞에 드러나는 날이잖아요.
पर्खाइमा थिए। प्रभुप्रति आज्ञाकारी भएका मानिसहरूले चाहिँ त्यो दिन चाहिँ एकदमै स्याबासी पाउने दिन हो।
저한테는 기대가
प्रभुको निम्ति एकदमै ठुलो त्याग र परिश्रम गरेका प्रभुका सेवकहरूको निम्ति
큰 날이죠. 성도들이 주께 보여주고 나는 무서워서
प्रभुको दिन,
딱 바짝 엎드려서 고개를 못 들겠지만은 기대를 하죠. 주님이 성도들에
त्यो दिनको आशामा छु। त्यो दिनको
대해서 기쁨이 되었다는 것을 기대하고 있는 것입니다.
त्यो म पनि त्यो दिनको आशामा छु। त्यो दिन चाहिँ खुसीको दिन हुनेछ मेरो निम्ति।
그러므로 힘들어도 오늘은 수고를 하며 불만 없이
त्यसकारण आज हामीलाई दुःख भए पनि जसले आज चाहिँ बिना गनगन
반대하고 미움을 당해도 명령하고 싫어하고 고발 고소를 당해도 경고하고 하는 것입니다.
परिश्रम गर्छ तिनीहरूलाई कतिले दुःख विरोध गरे पनि, कतिले मन नपराए पनि, कतिले असन्तुष्टि जनाए पनि त्यो दिन पाउने स्याबासीको निम्ति, त्यो स्याबासी पाउनको निम्ति चाहिँ आज म बोल्ने गर्छु।
그날을 위해서 헛되지, 내 수고가 헛되지 않게 되기 위해서, 그리스도의 날에 나로 자랑할 것이 있게 하기 위해서.
ख्रिस्टको दिनमा मैले गर्व गर्न सकौँ भनेर हाम्रो मण्डलीलाई ख्रिस्टको इच्छा अनुसार
그러므로 오늘 우리 행복한 우리 교회에 만들어가면 세워지면은 악한 원수가 역사하지 말아야 됩니다. 그러니까 무조건 용서, 무조건이라는 것은 없어요.
अगाडि बढाउनको निम्ति
어떤 자는 사단에게 내어 주었다 그랬습니다.
पहिलो कोरिन्थी 5 अध्यायको 5 पदमा
고린도전서 여러 말씀에는 이런 자를 사단에게 내어주으니
कति मानिसलाई चाहिँ शैतानका सुम्पिदेऊ भनेर भनेको छ।
무슨 뜻인가 한번 생각해 보십시오.
के अर्थ होला?
이는 육신은 멸하고
पहिलो कोरिन्थी 5 अध्यायको 5 पदमा त्यस मानिसलाई शैतानका सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्।
영은 주 예수의 날에 구원 얻게 하려 함이라. 이것을 사단에게 내어줬으니 육신은 멸하고 육신은 망하지만은 영은 살아나는구나.
त्यसलाई चाहिँ शैतानमा सुम्पिदियो भने त्यसको
이렇게 임의로 생각하면은 안 되는 거예요.
शरीर, त्यो चाहिँ के भन्न खोजेको होला?
그냥 한글 번역된 것으로 한글
हाम्रो भाषामा ट्रान्सलेट हुँदाखेरि
이렇게 그냥 추정해가지고 해석을 해서 선포하면 안 되는 것입니다.
हामीले चाहिँ गलत बुझ्न सक्छौँ।
이건 본문은 바로 이 말씀은 고린도전서 5장 5절 말씀은 무슨 뜻이냐면은 내어주다.
मानिसको शरीरलाई नाश पार्यो भने आत्मा चाहिँ जीवित हुन्छ भन्न खोजेको होइन।
저 사람은 아예 내어줘라. 이것은 법적 용어입니다.
यी मानिसलाई चाहिँ शैतानका सुम्पिदिनु भनेको चाहिँ यो कानुनी अर्थ हो, कानुनी शब्द हो।
법적 선고예요. 즉 신자를 출교시킨 것입니다.
कुनै एक विश्वासीलाई चाहिँ
교회에서 내보낸 것입니다. 왜 내보내요?
मण्डलीबाट निकाल्नु हो, बहिष्कार गर्नु हो।
내보냄으로써 더 이상 교회를 괴롭히지 않도록 하는 것입니다.
किन? किनभने उसले यस्ता दुष्ट काम गर्ने विश्वासीलाई मण्डलीबाट निकाल्यो भने अब उसले चाहिँ मण्डलीलाई अब उसो सताउन सक्दैन र उसलाई चाहिँ शैतानको क्षेत्रतिर उसलाई निकालेर पठाएको कारणले चाहिँ अब उसले चाहिँ मण्डलीलाई
바로 사단의 영역인 세상의 체제 속으로 그냥 밀어냄으로써 최소한 교회는 더 이상 괴롭힘 받지 않도록 하는 것이 바로 여기 말하는 내어주는 것입니다.
दुःख दिन सक्दैन।
그리하여 육신은 멸하고
यसो हुँदाखेरि उसको शरीर चाहिँ नाश हुन्छ।
이 죄에 대한 징벌입니다.
यी पापको दण्ड उसले शरीरमा भोगेको हो।
그 사람의 죄에 대한 징벌, 육신은 멸하고 그가 질병이 돋아서 그냥 병으로 앓아서 사경을 헤매든지 혹은 죽음을 당함으로써
शरीर नाश हुन्छ। रोग बिमारद्वारा हुन्छ कि कसरी हुन्छ, उस अनि अथवा मृत्युमा परेर हुन्छ, कसरी हुन्छ, उसले चाहिँ अब मण्डलीलाई
이 사람은 더 이상 교회를 괴롭히지 못할 것입니다. 하고 싶어도. 이것이 바로 육신은 멸하고 해당하고 영은 주 예수의 날에 구원을 얻게 한다.
सताउन सक्दैन। यो चाहिँ उसको पापमय स्वभाव नाश हुने कुरा हो।
아, 그래도 영혼은 좀 구원 되겠네? 그런 말이 아닙니다. 이것은
अनि प्रभुको दिनमा उसको आत्मा चाहिँ बाँचोस् भनेर भनेको छ। यो चाहिँ के हो भने उसले पश्चाताप नगरेको र अनाज्ञाकारी भएको यो मानिस चाहिँ उसले चाहिँ क्रोधको दिनमा ठुलो दण्ड भोग्नेछ।
바로 이 사람이 회개치 않고 순종하는 바로 이런 사람은 어차피 진노의 날에 무서운 형벌을 예약하고 있습니다. 그건 그렇다 치고 이 형벌은 아직 살아있고 여기 땅에 있는 동안에
उसको त्यो दण्ड पाउने दण्ड बाँकी नै छ, त्यो दिन पाउने दण्ड।
출교를 당하거나 질병을 얻거나 죽음을 당함으로써 교회에 악을 끼치는 일을 이제 멈추게 된다면은 그나마 다행이다.
तर यस पृथ्वीमा हुँदाखेरि उसले भोग्ने त्यो बहिष्कार अथवा रोग बिमार अथवा मृत्यु, यी कुराहरूद्वारा उसले चाहिँ अब बढी मण्डलीले सताएन भने अब त्यो मानिस चाहिँ अब प्रभुको दिनमा, त्यो क्रोधको दिनमा उसले चाहिँ उसको आत्माले चाहिँ मुक्ति पाउन सक्ने सम्भावना अलिकति भए पनि हुन्छ भन्ने अर्थ हो।
아주 좋은 일이다. 왜냐하면 그렇게 된다면은 그나마 이 사람은 주 예수의 날에, 마지막 날, 진노의 날에 구원받을 가능성은 이만큼 미세하게나마 더 많지 않겠느냐. 이 말은 문자적으로 얘기한 것이 아니라 문자 약간 냉소적으로 얘기한 것입니다. 이 본문의 말씀이요. 바로 이 말씀이요. 그 사람에게는 더 이상 교회에 악을 끼치지 않는 것이,
त्यो मानिसले अब उसो मण्डलीप्रति नोक्सानी नपुर्याएको कारणले, दुष्ट काम नगरेको कारणले त्यसो नगर्न नसक्ने गरी
악을 끼치고 싶어도 못하도록 차라리 막아두는 것이 그 사람의 영혼에는, 그 사람의 영혼이 받아야 될 형벌을 조금 줄일 수 있지 않겠느냐.
उसलाई रोक्नु चाहिँ उसको आत्माले पाउने दण्डलाई अलिकति भए पनि घटाउनु हो।
본인에게는 심판을 받기에 조금 유리하지 않겠느냐.
अर्थात् न्यायको दिनमा, इन्साफको दिनमा
형벌을 받아야 될 형벌의 숫자가, 형벌의 크기가 조금 줄지 않겠느냐.
उसले पाउने दण्डलाई अलिकति भए पनि घटाउनु पर्ने काम हो।
혹시 영혼이 구원을 받는다는 것을 기대하고 있다면 조금 이만큼 더 유리하지 않겠느냐 하는
अनि यसद्वारा चाहिँ उसले मुक्ति पाउने सम्भावना हुन्छ, अलिकति भए पनि उसको सम्भावना देखिन्छ, उसको आत्मा बाँच्ने सम्भावना देखिन्छ।
교회에 악을 끼칠 것을 막아야 된다. 그런 말씀이에요.
त्यसकारण मण्डलीलाई सताउने यी मानिसहरूले चाहिँ हामीले रोक्नुपर्ने कुरा हो।
우리가 에베소서 1장에도 이미 봤는데 성령은 인치시러 오셨습니다.
एफिसी 1 अध्यायको 3 पदमा हेऱ्यौँ भने पवित्र
그가 우리 오셔서 인치신 것은
आत्माले चाहिँ हामीलाई छाप लगाउनुहुन्छ।
바로 인치시러 왔다기보다 우리를 보존하시기 위해 오셨는데 그가 오셔서 인치신다.
उहाँ चाहिँ हामीलाई बचाउन, हामीलाई रक्षा गर्न आउनुभएको हो हामीलाई।
인치신다는 건 뭐냐면은 구원을 완성할 것을 약속하신 약속입니다.
अनि यसको निम्ति चाहिँ अनि हामीलाई मुक्तिको निश्चयता दिने प्रतिज्ञा गर्नुहुन्छ।
공적 약속이에요. 우리 구속받았는데 그거는 법적으로 하셨지만은 아직은 우리의 육신은 아직 죄를 범할 가능성이 너무 많고 육신이 떠날 때 완전히 그날까지는 어떻게 될지 모르는 것입니다.
अनि त्यो प्रतिज्ञालाई औपचारिकता दिनको निम्ति चाहिँ पवित्र आत्माले हामीमा छाप लाउनुहुन्छ।
그러므로 그렇게 되지 않도록 그가 인치시는데 그가 인치신 받은 자들은, 진짜 인치심 받은 자들은 절대적으로 보존이 됩니다.
त्यसकारण पवित्र आत्माको छाप लगाइएकाहरू, पवित्र आत्माको छाप पाएकाहरू चाहिँ पूर्ण रूपमा सुरक्षित हुन्छन्।
이 인친다는 건 무슨 뜻인가 하면은
छाप लाउनुको अर्थ हामी बुझ्न सक्छौँ।
도장 찍는 거예요. 옛날에는 어떤 문서 같은데 편지 같은 데다 촌동을 붓고 그다음에 촌동이 녹기 전에 자기 반지, 큼직한 반지로 인을 찍습니다.
त्यो चाहिँ पहिले उहिले उहिले चाहिँ कुनै
그러면 나중에 편지가 전해지거나 문서가 전해지면은 저쪽에서 볼 때 봉해진 그 편지가 있는데 보니까 왕의 도장이 찍혀 있어요.
त्यो महत्त्वपूर्ण डकुमेन्टहरूमा अथवा चिठी पत्रहरूमा मानिसको त्यो राजाले अथवा त्यो जुन मानिसको त्यो मानिसले चाहिँ आफ्नो छाप लाउने गर्छन्।
이것은 왕이나 다름없다. 임금의 그래서 함부로 하지 못하고 여기는 진정성, 이 편지의 이 진정성이다.
अनि जसको छाप हो त्यो अनुसार नै त्यसको त्यो चिठी कि त्यो कागजपत्रको
이거 왕의 것이다. 이게 확인이 됩니다. 진정성, 왕의 것, 그리고 소유자의 이것을 보낸 자의 소유라는 것이 공적으로 선포가 되는 것입니다.
सत्यता र त्यसको महत्त्व र त्यो कसको स्वामित्वमा छ भन्ने कुरा थाहा पाउन सकिन्छ।
이렇게 성령이 인치시는 것은 마음에 그가 인을 치시는 것인데 그분의 소유라는 것을 공적으로 그가 나타내시는 것입니다.
यसरी पवित्र आत्माले हामीमा छाप लगाउनु, हाम्रो हृदयमा छाप लगाइनु भनेको पनि हामी उहाँका हौ भन्ने कुराको घोषणा गर्नु हो।
선언하는 것입니다. 이것은 안전을 보장합니다.
अनि यसले चाहिँ हामीलाई सुरक्षा दिन्छ।
내 구원을 받았을까 안 받았을까?
मैले मुक्ति पाएँ कि पाएन भन्ने शङ्का अब हामीमा हुँदैन।
이것을 완전히 떠나는 거죠. 완전히 구원받은 거죠.
हामीले पवित्र आत्मा पाएका छौँ भने हामीले चाहिँ मुक्ति पाएका छौँ भन्ने कुराको
왜냐하면 인쳤으니까. 인친 것은 안전을 보장합니다. 누가 저 영혼을 망치려고 해도 망쳐지질 않아요.
निश्चयता हो। कसैले त्यो मानिसको आत्मालाई नाश गर्न सक्दैन, कसैले त्यसलाई त्यो मानिसको हृदयलाई आत्मालाई आक्रमण गर्न सक्दैन।
뭐 침투해가지고 망해보려 하려도 할 수가 없습니다. 이 사람은 왕의 인침을 받았는데 거기 가서 네가 왕의 아들이냐?
किनभने कुनै राजालाई अथवा राजाको छोराछोरीलाई अथवा राजाको स्वामित्वमा भएको कुरालाई कसैले हात लाउन सक्दैन।
네가 아들이냐? 까불어 이렇게 하면 할 수가 없는 거예요. 도저히 손을 못 댑니다. 왜냐하면 하나님께 속한 자이기. 그가 완전히 자기 소유로 이제 하늘에 올리실 때까지 보호하실 것입니다.
त्यो जस्तै पवित्र हामी चाहिँ परमेश्वरका स्वामित्वमा छौँ भन्ने कुरा हो।
인침은 그러므로 우리의 구원의 확신과 똑같은 거예요.
अनि यसको अर्थ चाहिँ हामीले चाहिँ मुक्ति पाएका छौँ।
성령이 임하셨다면은 날 천국에
मैले पवित्र आत्माको छाप पाएको छु भने म चाहिँ स्वर्गसम्म उहाँले चाहिँ मलाई डोर्याउनुहुन्छ, म चाहिँ स्वर्गको मानिस भएको छु भन्ने कानुनी घोषणा हो।
오르도록 그가 이끄시는구나. 법적 선언이에요. 그거는. 인치시는 것은 그가 반드시 오리라 하는 것으로서 오늘날에 우리가 무슨 어떤 사업할 때 계약금을 내잖아요.
उहाँले हामीलाई अवश्य स्वर्गमा पुर्याउनुहुनेछ भन्ने कुरा हो।
물건을 사거나 할 때 계약금과 같은 것입니다.
अनि आज हामीहरूले कुनै व्यवसाय गर्दाखेरि हामीले
계약금 내면은 살까 말까, 이거 살까 말까 하는 것이 아니라 사는 것을 인정하는 것입니다.
कुनै कुरा किन्दाखेरि पहिला हामीले चाहिँ बैना दिन्छौँ, अनि फेरि आएर हामी चाहिँ सुरुमा बैना दिएर जान्छौँ।
계약금 냅니다. 다시 오겠습니다. 이거는 사러 오겠습니다. 이게 살까 말까. 나 안 살 거지만 그냥 계약금 내자. 뭐 이게 약간 좀 이치가 안 맞는 일도 하지만은
बैना दिनु भनेको चाहिँ म यो कुरा किन्छु भन्ने निर्णय गरेको हो र पछि आएर हामी सबै मोल तिर्छौँ।
큼직한 이거 된다면은 반드시 온다고 봐야 됩니다.
त्यसकारण जसले बैना दिएको छ त्यसले चाहिँ अब त्यो किन्ने निश्चय गरेको हुन्छ।
성령이 인치신 것은 그가 저당을 놓으신 거예요. 하나님이 저당을.
पवित्र आत्माले हामीलाई छाप लाउनु भएको चाहिँ पवित्र आत्माले हामीमा बैना दिनुभएको हो।
전체 지불금을 갚겠다 나오십니다.
अनि बैनाको अर्थ चाहिँ अर्को चाहिँ किस्ता भन्ने पनि हुन्छ।
교회는 나의 신부라,
जसले पहिलो किस्ता तिरेको छ त्यसले सम्पूर्ण बाँकी किस्ताहरू पनि तिर्नुपर्छ।
나의 정혼자라,
अनि मण्डली चाहिँ प्रभुको दुलही हो।
버리지 않고 분명히 올 것이다.
परमेश्वरले चाहिँ बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। उहाँ चाहिँ हामीलाई लिन अवश्य आउनुहुनेछ।
성령께서는 우리의 구원을 마지막 날까지 지키려고 오십니다. 그리고 우리를 죄로부터 지키려고 끝까지 힘을 다하시고 구속된 사실에 대해서 보증하고 계시는데 그의 보증은 언제까지 진행돼요?
अनि उहाँले चाहिँ अन्त्यको दिनसम्म हामीलाई रक्षा गर्नुहुन्छ र हामीलाई पापबाट बचाउन चाहनुहुन्छ।
우리를 하늘로 불려 올릴 때까지,
उहाँको हामी स्वर्गमा उठाइ लगिने दिनसम्म, स्वर्गमा पुग्ने दिनसम्म, अर्थात् प्रभुको दिनसम्म, त्यो मुक्तिको दिनसम्म, अर्थात् क्रोधको दिनसम्म र त्यो इन्साफको दिनसम्म उहाँले हामीलाई रक्षा गर्नुहुन्छ।
주의 날까지, 구속의 날까지, 심판의 날까지 그가 돌보시는 것입니다. 보장하시는 거죠. 그런데 본문은 묻습니다. 본문에서 이 사도는 묻습니다. 우리가 어떻게 그토록 우리를 사랑하시고 은혜를 주신 분을, 우리를 도우시기 위하여 인치시는 분을 상처를 줄 수 있느냐?
आजको वचनमा पावलले भन्दछ, हामीलाई उद्धारको दिनसम्म, उद्धारको दिनको निम्ति छाप लगाउने पवित्र आत्मालाई कसरी हामी दुखी तुल्याउन सक्छौँ?
어떻게 그분에게 상처를 드리느냐?
कसरी हामी चाहिँ उहाँलाई दुखी तुल्याउनेहरू हुन भन्छौँ त?
어떻게 그분에게 배신감을 느끼게 할 수 있느냐?
किन, कसरी हामी चाहिँ उहाँलाई
어떻게 그가 비통하게
धोका दिन सक्छौँ, उहाँलाई शोकित तुल्याउँछौँ?
해드릴 수 있느냐? 그는 보호에서 하시거든요.
उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ,
한자로는 보호, 지킬 자, 보호, 지키는 분이에요.
सल्लाहकार।
보혜, 은혜.
अनि वास्तवमा यसको अर्थ चाहिँ हाम्रो अनुग्रहलाई बचाउने भन्ने अर्थ छ।
예. 우리가 받은 은혜를 끝까지 내가 지켜준다. 지키신 분으로서 우리를 도우시고 우리를 변화하시고 우리 위로하시고 우리 격려하시고 우리 가운데 계신 하나님이시고 영원한 우리의 구원의 보증 되시는 것입니다.
अनि हामीलाई सान्त्वना दिनुहुने र हामीलाई साहस दिनुहुने र हामीमा बास गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ।
할렐루야!
अनि हाम्रो मुक्तिलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ।
어떻게 그분을 그렇게 하기 위해서 인치신 분을 비통하게 할 수 있느냐?
यसरी हामीमा छाप, यस्तो व्यक्तिलाई हामीले कसरी दुखी तुल्याउन सक्छौँ र?
너에게 대책이라도 있다는 것이냐? 우리는 그에 대해서 감사해야 돼요. 우리의 삶은
हामी चाहिँ वास्तवमा उहाँमा धन्यवादी हुनुपर्ने हो।
매일 감사해야 돼요.
दिनदिनै हाम्रो जीवनमा हामी चाहिँ धन्यवादी हुनुपर्ने हो र धन्यवादी भएर जीवनभरि जिउनु पर्ने हो र उहाँलाई दुखित नतुल्याउनु पर्ने हो।
우리 인생은 감사하는 인생입니다. 그를 근심케 하지 않아야 합니다. 이것은 우리가 죄를 또 죄에 대한 경계하는 것은
पापप्रति हामी सजग हुनु, पापलाई हामी टाढा गर्नु चाहिँ उहाँलाई दुखित नतुल्याउनको निम्ति हो।
무엇보다도 그분을 자체가 슬프게 하지 않기 위한 것입니다. 본문의 말씀에 그가 안전하게 하셨다. 그가 안전하게 우리를 구원을 정말 확보해서 그가 안전하게 해주셨다는 것을 배반할 때에 그를 슬프게 하는 것에 대해서 걱정하는 것이지, 죄 자체를 싫어하신대, 하나님이 싫어하신대, 그게 문제가 아닌 거죠.
पवित्र आत्मा, आजको वचन हेऱ्यो भने पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ।
도리
हाम्रो कर्तव्य हो,
그분을 좌절케 하지 않도록 사랑해 주시고 은혜를 베푸신 분을 좌절치 않게 해야 된다.
हामीलाई प्रेम गरेर हामीलाई बचाउन आउनुभएको उहाँलाई हामीले चाहिँ उहाँलाई शोकित तुल्याउनु हुँदैन, उहाँलाई दुखी तुल्याउनु हुँदैन।
그를 배반하지 않아야 된다는 것이, 그를 슬프게 충격받으시지 않게 해야 된다는 것이 우리에게는 중요한 것입니다.
यो चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो।
성령은 교회의 사랑과 연합을 해치는 그런 것에 대해서 그가 우실 수 있어요.
मण्डलीमा नोक्सानी पुर्याउने, मण्डलीमा फाटो ल्याउने, मण्डलीको प्रेमलाई भत्काउने यी कुराहरू, यस्ता व्यवहारहरूले चाहिँ पवित्र आत्मालाई दुखित तुल्याउँछन्।
흐느껴 우실 수 있어요. 그리스도인이라고 하지만은 거짓말을 하고 서로 거짓말을 난무하고 그 다음에 앙심을 품고 복수하려는 이런 분노들, 도적질하는 것들, 또 타락한 더러운 말로
एकअर्कामा झुट बोल्ने अनि एकअर्काप्रति दुष्ट मन लिएर बदला लिन खोज्ने मन, अनि
교회의 그 아름다운 세워짐을 무너뜨리는 자들을 보실 때 흐느껴 우신다는 거예요. 왜 우세요?
मण्डलीलाई नोक्सान पुर्याउने यी मानिसहरूप्रति चाहिँ, मानिसहरू देखेर चाहिँ पवित्र आत्मा चाहिँ रुनुहुन्छ भनेर भनेको छ।
상처받으셔서 너무 너무해서 하니까, 저들이 너무 매정하니까, 신자라고 그러고서 육신의 욕심을 채우기 위해서 악행을 하고 교회 안에서 더러운 말을 계속하고 교회 분열시키고 행복을 빼앗고 하는 데 대해서, 사랑의 연합을 파괴하는 데 대해서,
विश्वासीहरूले चाहिँ आफ्नो शरीरको अभिलाषा पुरा गर्नको निम्ति, शरीरको लालसा पुरा गर्नको निम्ति प्रभुको मण्डलीलाई मण्डलीको एकतालाई बाधा दिने मानिसहरू,
많은 성도들이 사랑으로 하나가 되어 연합을 자꾸 해서 은혜로 세워가는데
प्रेमद्वारा मण्डली चाहिँ एक भएर बढ्दै जानुपर्ने हो, तर यस्तो कुराहरूलाई बाधा दिने मानिसहरू छन्।
여기에 불행을 집어넣고 행복을 빼앗는 거. 우리 찬양 중에도
हामीले भजन पनि गाउने गर्छौँ।
그거였죠.
हामीहरूले गाउने भजनहरूमध्ये छ प्रभुलाई प्रेम गर्नु र प्रभुलाई आराधना चढाउनु।
주님을 사랑하는 것, 주님을 예배하는 것. 가사가 잘 생각이 안 납니다만 이거 있죠. 이 찬양할 때 나는 그것이 보통 찬양이 아니에요.
यो भजन चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण भजन हो।
우리의 인생이
हाम्रो जीवन हामीले पाएको सबभन्दा ठुलो आशिष के हो त?
받은 축복이 뭐냐면 하나님을 예배할 수 있는 것. 예배하는 자로 너를 정해 주신 것, 허락해 주신 것.
परमेश्वरको आराधना गर्नु, परमेश्वरलाई आराधना गर्ने अनुमति दिएकोहरू।
이 행복을 빼앗는 것이 하나님을 예배한다는 것 자체를 불행하게 만드는 모든 것이 나는 싫습니다.
यो चाहिँ हाम्रो खुसी, परमेश्वरलाई आराधना गर्ने कुराहरू कति खुसीको कुरा हो र कति आशिषको कुरा हो।
하나님을 예배한다는, 하나님 찬양한다는 기쁨이 무산되고 망가진다는 것이 너무 슬픈 거죠.
तर यी कुरालाई बाधा दिने काम, परमेश्वरको प्रशंसा गर्ने कामलाई रोक्ने कुराहरू, परमेश्वरलाई प्रशंसा गर्नदेखि
성령을 비통하게 하면은 그분의 소멸을 가져올 수 있습니다.
बाधा दिने कुराहरू कति नराम्रो कुरा हो।
그 못난 그 다섯 처녀들이
जसले पवित्र आत्मा दुखी तुल्याउँछ त्यसले चाहिँ पवित्र आत्मालाई
우리 등불이 꺼져가니 니네 기름 좀 주어 하고 막 마지막에 졸라댔지만은 불은 꺼져가고 있습니다.
विलुप्त तुल्याउन सक्छ, निभाउन सक्छ, निभ्ने तुल्याउँछ। ती पाँच कन्याहरूलाई हामी देख्न सक्छौँ।
소멸되는 거예요. 불 꺼지는 걸 말하는 것입니다. 소멸.
तिनीहरूको बत्ती चाहिँ धुला आउन अघि नै निभेको हामी देख्न सक्छौँ।
우리가 성령을 배반하면은
हामीले पवित्र आत्मालाई दुखी तुल्याउँछ भने पवित्र आत्मा निभ्नुहुनेछ।
그분의 소멸을 갖고 올 수 있는데 그분이 소멸되면은 능력, 그분이 우리에게 지원하시던 그 능력이 상실되고 우리에게 열려있는 축복이 문이 닫혀요.
अनि जब उहाँ निभ्नुहुन्छ, पवित्र आत्माको शक्ति र सहायता चाहिँ हामीमा हुँदैन र हामीमा हाम्रो निम्ति
어떤 사람은
खोलिएको त्यो आशिषको ढोका चाहिँ बन्द हुनेछ।
성령에 대해서 범죄하고 이상하게 교회 일을 더 이상 할 수 없게 된 사실을 발견할 것입니다.
कति मानिस चाहिँ पवित्र आत्मा को विरुद्धमा गर्ने मानिसहरूले चाहिँ अब मण्डलीको काम गर्न सक्दैनन्।
교회를 섬기려고 하고 싶은데 섬길 수가 없어요.
अब तिनीहरूले जति नै मण्डलीको काम गर्न खोजे पनि अब गर्न सक्दैनन्,
닫혀버렸어요. 이상하게 하려고 해도 할 수가 없게 되죠.
गर्न खोजे पनि गर्न नसक्ने हुन्छन्।
하나님을 섬겨야 되는 섬길 수가 없어요.
परमेश्वरको सेवा गर्न खोजे पनि गर्न नसक्ने अवस्थामा पुग्छन्।
성령 소멸돼서 그래요.
पवित्र आत्मालाई निभाएको कारणले हो।
교회의 연합을 해치지 말아야 되는 우리의 세우는 임무, 주의 교회를 세우는 임무, 연합하여서 이것을 지도하시는 성령을 마음을 상하게 하는 것은 안 됩니다.
मण्डली चाहिँ एक भएर मण्डलीलाई अघि बढाउनु पर्ने यो चाहिँ प्रभु पवित्र आत्माको काम हो।
성령은 열심히 우리를 세우려고 하시죠.
कसरी हुन्छ हामीलाई स्थापित गर्न चाहनुहुन्छ,
교회를 감동하셔서 은혜롭고 거룩하게 세우려고 하는 것이 에베소서 2장 말씀에도 있고 4장 말씀에도
मण्डलीको सुधार र मण्डलीको स्थापना गर्न चाहनुहुन्छ। तर हामी यसलाई बाधा दिनेहरू
구속의 날까지 우리를 어떻게든 지키고 인쳐서 저들의 완전한 구원으로 이끄시려는 우리 성령을
हुन्छौँ भने मुक्तिको दिनसम्म हामीलाई बचाउनुहुने र हाम्रो रक्षा गर्नुहुने र हामीलाई डोर्याउने पवित्र आत्मालाई हामी दुखित नतुल्याऊ, तर उहाँलाई हामी खुसी तुल्याऊ।
근심시키지 않고 기쁘시게 해드리는 여러분 되시길 예수 이름으로 축원합니다. 우리 하나님을, 우리 속에 계시는 우리 하나님을 기쁘시게 하는 여러분 되시길 예수 이름으로 축원합니다.
हामीमा रहनुहुने हाम्रो परमेश्वर पवित्र आत्मालाई हामी खुसी तुल्याउनेहरू हामी हुन सकौँ।
할렐루야. 기도하겠습니다.
हालेलुया।
오늘 기도할 때 하나님 우리의 영혼을 받으시고 우리의 미련하고 또 무지했던 걸 용서해 주시옵소서.
हामी प्रार्थना गर्नेछौँ, परमेश्वर हामीहरूलाई सहायता गर्नुहोस्। हामीहरूको मूर्खता र हाम्रो अज्ञानताहरूलाई क्षमा दिनुहोस्।
성령을 잘 모시고 성령을 기쁘시게 하기를 원합니다.
हामी पवित्र आत्माको प्रति आज्ञाकारी हुन सकौँ र पवित्र आत्मालाई खुसी तुल्याउनेहरू हुन सकौँ।
우리 사랑으로 연합으로 하나 되게 하고 주의 교회로 그리스도의 교회로 세워지는데 열심을 다하시는 성령을 비통에 빠뜨리지 않겠습니다.
अनि प्रभुको मण्डलीको रक्षा र मण्डलीको अगुवाई गर्नुहुने पवित्र आत्मालाई हामी शोकित तुल्याउनेहरू होइन, तर उहाँप्रति आज्ञाकारीहरू हामी हुन सकौँ।
순종할 것입니다. 매일 매 순간 나는 성령이 하시는 일은 우리의 영광의 모든 제목이 될 것입니다.
पवित्र आत्माको काममा दिनदिनै हामी आज्ञाकारी हुन सकौँ।
영광 드림의 이유가 될 것입니다. 우리를 받아 주시옵소서.
प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
다 같이 합심하여 기도하겠습니다. 주여 역사하시고 도와주시옵소서.